उहाँ गायकभन्दा राम्रो कि मेयरभन्दा राम्रो त्यसो भए?
दुवै राम्रो छ। दुवै राम्रो छ उहाँको, गायक पनि मेयर पनि एकदम राम्रो, फ्यान्टास्टिक। बालेन, हाई, हाई।
तपाईँहरू अहिले के को लागि आउनुभएको? हेर्न? मतलब, भनौँ न, जात्रा हेर्न आउनु, हेर्न आउनुभएको?
मेयर साहबलाई।
मेयर साहबलाई। किन
अब मनपर्छ।
मनपर्छ, होइन?
हजुर। हेर्न आएको।
हो?
अनि जात्रा पनि हेर्ने, म मेयर साहबलाई पनि हेर्ने हो।
मनपर्छ होला। मेयर चाहिँ किन?
राम्रो लाग्छ, हेर्नु मन लाग्छ।
ओके, दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ, अहिले महानगरपालिकाको टिम लगायत अथवा विशेष पाहुनाहरू पनि यो हाँडीगाउँको यो प्राङ्गण, वडा नम्बर 5 को यो प्राङ्गणमा आइसक्नु भएको छ। र पाहुनाहरूलाई टीका, खादा, माला र स्वागत गरी सगुन, एउटा नेवारी परम्परा अनुसार चाहिँ उहाँहरूले सगुन दिएर चाहिँ पाहुनाहरूलाई स्वागत गरिरहनु भएको यो दृश्य यहाँलाई देखाउन चाहन्छौँ।
जात्रा पनि हेर्न आएको हो। अनि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाह पनि यहाँ आउनुहुन्छ भन्ने मैले थाहा पाएँ, त्यही कारणले म यहाँ आएको हो।
र यति बेला चाहिँ यो गाईजात्रे पर्व, हिजोदेखि सुरु भएको गाईजात्रे पर्व 8 दिनसम्म यसरी नै मनाउने यो प्रचलन पनि छ दर्शकवृन्द, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। सगुन दिएर आएका पाहुनाहरूलाई चाहिँ उहाँले स्वागत गरिरहनु भएको छ। नेपालकै विभिन्न भूभागबाट अथवा विभिन्न त्यस्ता चाहिँ ठाउँका मेयर साहबहरू पनि आउनुभएको भन्ने पनि हामीले जानकारी पाएका छौँ। यद्यपि हामी त्यो विषयमा पनि थोरै जानकारी भने पक्कै पनि यहाँलाई गराउनेछौँ।
म यहाँ मेरो बालेन सर आउनु
बालेन सरलाई हेर्न आउनुभयो? किन नि? आज जात्रा होइन र?
मनपर्ने व्यक्ति हो मेरो।
हो? के मनपर्छ उहाँको?
उहाँको कामहरू सबै मलाई एकदम मन परेको।
र नेवारी प्रचलन अनुसार गाई जात्रा पर्वमा जसरी आउनुभएका पाहुनाहरूलाई टीका, माला, खादा लगायतका केही चाहिँ सगुन दिएर चाहिँ यसरी स्वागत गरिरहनु भएको यो दृश्य यहाँले देखिरहनु भएको छ दर्शकवृन्द। भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलजी आइसक्नु भएको छ र आउनुभएका पाहुनाहरूलाई भादगाउँले टोपी लगाएर, खादामाला लगाएर चाहिँ स्वागत गर्ने र त्यस पछाडि सगुन दिए पश्चात चाहिँ यसरी यो गाई जात्रा पर्वको सुरुवात हुने गरेको यहाँले देख्न सक्नुहुन्छ। निकै आकर्षक वेशभूषामा सजिएर बस्नुभएका नेवारी समुदायका महिला दिदीबहिनीहरू अथवा युवा युवतीहरूको पहिरनले पनि एक किसिमको छुट्टै रौनकता भने यहाँ देखाइरहेका छ। यतापट्टि साइडमा यहाँले देख्न सक्नुहुन्छ, निकै राम्रो नेवारी धुन अथवा मङ्गल धुन बजाएर चाहिँ बसिरहनु भएको छ उहाँहरू र धेरै चाहिँ यहाँहरूले देखेर पनि रहनु भएको छ र आम सर्वसाधारण पनि हुनुहुन्छ, जसले चाहिँ अहिले यति बेला यो गाई जात्रे पर्व कसरी मनाइन्छ भनेर हेर्नको लागि र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उपस्थिति हुन्छ भनेर हेर्नको लागि पनि यहाँ सर्वसाधारणको भिड लागेको यहाँले देख्न सक्नुहुन्छ। मौसमको कुरा गर्नुपर्दा दर्शक पनि अलिकति सिमसिम पानी परिरहेको छ, तैपनि यहाँ चाहिँ निकै सजी सजावट भएर पाहुनाहरूलाई स्वागत गर्नको लागि चाहिँ महिला दिदीबहिनीहरू अथवा युवा युवतीहरू चाहिँ आउनु भइरहेको छ, यहाँले देख्न पनि सक्नुहुन्छ। विशेष गरी हिजोबाट सुरु भएको यो गाई जात्रे पर्व 8 दिनसम्म मनाउने प्रचलन पनि छ। यसलाई ऐतिहासिक रूपमा नै सबैभन्दा ठुलो पर्वको रूपमा पनि गाई जात्रे पर्वलाई लिने गरिन्छ र गाई जात्रे पर्वमा विभिन्न किसिमका नाच गानहरू पनि हुने गरेको हामीले यहाँलाई यसभन्दा अघिका त्यस्ता भिडियो रिपोर्टहरूमा पनि जानकारी गरिसकेका छौँ भने यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अन्तर्गतको हाँडीगाउँ भन्ने स्थानमा छौँ, जहाँ चाहिँ अहिले यो गाई जात्रे पर्वको रौनक एक प्रकारको यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द।
नमस्ते।
नमस्ते, धन्यवाद हजुर।
ओके, अहिले यहाँ पनि यो हाँडी गाउँमा हुनुहुन्छ, विशेष गरी यो जात्राकै लागि विशेष गरी आउनु भएको छ होला। के छ, कस्तो लागिरहेको छ यहाँको यसो माहौल हेर्दा चाहिँ?
होइन, यो इन्द्र जात्राको पर्वमा आज विशेष गरी यो हाँडी गाउँको जुन टोलमा म पनि आज यो जात्रा पनि हेर्न आएको हो। अनि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाह पनि यहाँ आउनुहुन्छ भन्ने मैले थाहा पाएँ, त्यही कारणले म यहाँ आएको हो है। र अब मैले अरू त के भनौँ।
ओके, कहाँबाट यहाँ आउनुभयो अहिले चाहिँ?
म चाहिँ बालाजु तारकेश्वर नगरपालिकाबाट आएको हजुरको।
बालाजुदेखि आउनुभयो?
हजुर।
हाम्रो मेयर साहबलाई हेर्नलाई?
एकदम बिल्कुलै हजुर।
अब पछिल्लो समय यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ त नि काठमाडौँ महानगरपालिकाको कामलाई अथवा मेयर साहबको कामलाई चाहिँ?
मलाई एकदमै मन पर्यो, किनभने उहाँले पहिलो चरणमै अनगिन्ती नक्सा जुन घरहरू जुन छ नि काठमाडौँमा, राजा महाराजाले भन्दा पनि बढी शोषण गरेर भाडा खाएका थिए नि, उहाँहरूलाई चाहिँ तलाउनु भएको छ, ठिक गर्नु भएको छ, भत्काउनु भएको छ होइन। मलाई उहाँको काम पहिलो नम्बर वानमै चित्त बुझ्यो कि, त्यही कारणले पनि उहाँलाई चाहिँ राजा महाराजा जतिले नै म उहाँलाई चाहिँ आज हेर्न भनेर आएको हो हजुरको।
भनेपछि उहाँको काम गरेको शैली र अहिले पछिल्लो समय काम गरेको चाहिँ उहाँलाई चित्त बुझेको छ त्यसो भए?
एकदमै। हेर्नुहोस्, उहाँभन्दा अगाडि त कति मेयरहरू आए, जस्तो विद्यासुन्दर शाक्य होइन, विभिन्न थरी हरेक मेयरहरू काठमाडौँमा आए होइन। अहिले आएर काठमाडौँमा बालेन शाहको चाहिँ उहाँको प्रगति, उहाँको काम, उहाँको चाहिँ हैसियत चाहिँ मलाई एकदमै चित्त बुझ्यो होइन। यस्तो चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको मेयर आवश्यकता पनि थियो र उहाँले अझ आगामी दिनहरूमा अझ योभन्दा पनि बढी प्रगति, महानगरलाई चाहिँ एकदम राम्रो, सुन्दर, हराभरा, एकदम स्वच्छ, जस्तो उहाँले अहिले फोहोर पनि एकदम हामी देखिरहेको छौँ।
इतिहासमै पहिलोचोटि 25 वर्षमा टेकुमा फोहोर छैन।
एकदम बिल्कुलै छैन, किनभने हामीले चोक चोकमा उहाँ जुन अहिले इलेक्सन चलिरहेको थियो, स्थानीय इलेक्सन, त्यतिखेर हामी सडकमा हिँड्नु नहुने अवस्था थियो, नाक थुनेर मास्क लाएर हिँड्दा पनि हाम्रो अवस्था नाजुक थियो भने अब अहिले हेर्नुहोस् त, आनन्द सडकमै सुत्न पर्ने, सडकमै पनि आनन्द भात भान्सा गरे पनि हुने अवस्था चाहिँ हामीले यस्तो वातावरण देखाएको छौँ।
सुधार यहाँले पनि देख्नु?
एकदमै बिल्कुलै राम्रो छ।
हिजोको माहौल हेर्नुभयो, गाई जात्रा पर्वको सुरुवातमा भएको त्यहाँको माहौल देख्नुभयो बसन्तपुरको?
मैले नजिक त जान सकिनँ, अलिकति भिडभाडले म अलि अबेर अलिकति ढिला जानाले, तर त्यहाँको नारा, त्यहाँको बालेन शाहको चाहिँ एकदम हाउभाउ, हाम्रो प्रधानमन्त्रीज्यू पनि जानुभएको थियो होइन, पनि जानुभएको थियो, है?
प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपति सभामुखज्यू हुनुहुन्थ्यो, धेरै नेताहरू हुनुहुन्थ्यो।
धेरै जानुभएको थियो। तर उहाँको चाहिँ हाम्रो काठमाडौँ महानगरको मेयर साहबको चाहिँ धेरै हाम्रो आम दाजुभाइ दिदीबहिनीहरूले धेरै प्रशंसा गर्नुभयो।
समर्थनमा त नारै लाग्यो नि।
एकदम नारा लाग्यो। म हजुरले पनि देख्नुभयो, मैले पनि त्यो ठाउँमा पुगेँ, देखेँ, मिडियामा पनि हेरेँ होइन। तर मलाई लाग्छ बालेन शाहको काम चाहिँ अति रोचक छ। अझ उहाँको भनौँ न, भर्खरै उहाँ जितेर 6 महिना भयो लगभग आउनुभएको होइन, अब बाँकी 5 वर्ष त अझ बाँकी नै छ नि होइन, तर अझ पनि हजुर, यो त उहाँले एउटा नमुना देखाउनु भएको हो कि है, अझ उहाँले काम गर्न बाँकी धेरै छ है।
ट्रेलर मात्रै हो त्यसो भए। तैपनि एउटा देशको प्रमुख जस्तो भएको ठाउँमा, राष्ट्रपति, प्रधानमन्त्री लगायत भएको ठाउँमा चाहिँ एउटा महानगरपालिकाको मेयरको त्यति धेरै चर्चा हुनु, त्यति धेरै हाइवाई हुनु, एउटा समर्थनमा नारै लाग्नु, अलिकति राजनीतिप्रति र राजनीतिक नेताहरूप्रति पनि एउटा कुनै न कुनै प्रहार हो कि जस्तो पनि देखियो। यहाँले कसरी लिनु भएको छ यसलाई?
बिल्कुलै, हामीले 1 किलो चामलमा सबै सक्ला चामल हुँदैनन्, एक दुईटा बिहा ढुङ्गा पनि हुन्छन्। हो, यस्तै राजनीतिकमा बालेनजीले काम गरेको कुरा कतिपयलाई त चित्त बुझेकै छैन, किनभने उहाँले शोषण गरेर खानुभएको थियो होला, हरेक आफ्नो तरिकाले गर्नुभएको थियो होला। अब बालेनजीले टाइट गर्नुभयो, अब उहाँले भने जस्तो कुरा दिनुभएको छैन, आफ्नो तरिकाले उहाँले काम गर्दै जानुभएको छ। सब नेपाली दाजुभाइ दिदीबहिनी महानगरवासीलाई चाहिँ उहाँले एकदम चित्त बुझाएर अगाडि बढ्नु भएको छ होइन। त्यही कारणले मलाई लाग्छ यहाँ कस्तो छ भने बोल्ने पिठो पनि बिक्दैन, नबोल्नेको चामल पनि बोक्छ। यहाँ चाहिँ कस्तो भने राम्रो काम गर्ने मान्छे त पछाडिको पछाडि नै हुन्छ, अगाडि बढ्नै पाउँदैन। तापनि मलाई लाग्छ अब बालेन सर चाहिँ कसैले छेकेर चाहिँ नि उहाँलाई काँडाको बार लगाउन चाहिँ सक्दैन क्या, किनभने उहाँले काम गरेरै देखाउनुहुन्छ क्या है। मलाई चाहिँ आशा छ क्या।
अहिले अब यहाँ पनि बालेन शाहलाई हेर्न आउनु भएको छ, उहाँलाई आफ्नो तर्फबाट सल्लाह सुझाव दिनुहोस् न त यतिखेरकै अवस्थामा, विशेष गरी उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब मैले चाहिँ उहाँलाई भन्नुपर्दा अब राम्रो काम गर्नुहोस्, अर्को वर्ष 5 वर्ष होइन, तपाईँ 10 वर्ष यहाँ काठमाडौँ महानगरपालिकाको मेयर साहब तपाईँ हुनुपर्छ। भविष्यमा गएर तपाईँ मेयर मात्रै होइन प्रधानमन्त्री बन्न लायक हुनुपर्छ र राम्रो काम गरेर देखाउनुहोस् मेयर साहब भन्न चाहन्छु म।
हस्, धन्यवाद।
Thank you very much.
Okay पनि दर्शक पनि यति बेला हामी यो हाँडी गाउँमा छौँ र विशेष गरी गाई जात्रे पर्वको यो उत्सवको विषयमा यहाँलाई जानकारी गरिरहेका छौँ र अहिले काठमाडौँ महानगरपालिकाको जुन पछिल्लो अवस्थाबारे पनि हामीले जानकारी गरिरहने क्रममा चाहिँ धेरै चाहिँ यहाँ आउनु भएका सर्वसाधारणहरू बालेन शाहकै लागि भए पनि आउनु भएको छ, अथवा कतिले चाहिँ होइन जात्रा पनि हाम्रो लागि इम्पोर्टेन्ट हो भनिरहनु भएको छ। अहिले यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल लगायतका नेपालका विभिन्न भागबाट, विभिन्न ठाउँबाट मेयर साहबहरूको पनि उपस्थिति भएको छ र केही विदेशी पाहुनाहरूको पनि अहिले आगमन भइसकेको छ र यति बेला चाहिँ विदेशी पाहुनाहरूलाई भ्रमण गराउनको लागि यति बेला यो जुन हाँडीगाउँमा प्रस्थान भइसकेको अवस्था छ, यहाँले देखिरहनु भएको छ दर्शकवृन्द। अगाडि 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 अगाडि। दिदी, हजुर यहाँ किन आउनुभएको अहिले?
म यहाँ मेरो बालेन सर आउनु
बालेन सरलाई हेर्न आउनुभयो? किन नि? आज जात्रा होइन र?
मनपर्ने व्यक्ति हो मेरो।
हो? के मनपर्छ उहाँको?
उहाँको कामहरू सबै मलाई एकदम मन परेको छ।
ल, के के काम मनपर्छ भन्नु ल।
उहाँले जस्तो अब यो नक्साहरू पास नभएको सबै ठाउँमा भत्काइरहनु भएको छ नि, एकदम राम्रो लागेको छ।
राम्रो लाग्छ। तर बिचल्ली भए भन्छ नि त मान्छे।
बिचल्ली त किनभने उहाँहरूले अब नक्सा पास नभएको ठाउँमा आफूले अब किन किन भने बसिरहनु भएको छ होइन, अनि त्यही भएर हो कि उहाँहरूले त बिचल्ली त्यसै हुने भयो नि। अर्काको ठाउँमा अब आफूले न आफ्नो नक्सा पास भएको छ न केही भएको छ, त्यत्तिकै अब हक जमाएर बसिरहनु भएको छ, त्यही भएर बिचल्ली।
ए, भने तपाईँ जात्रा आउनुभयो होइन, बालेन सरलाई हेर्न आउनुभयो?
म उहाँलाई हेर्न आएको।
तर हामी लोकल यहीँको हो नि त।
हामी लोकल यहीँकै हो, हामी
5 वटाकै हो क्या हामीहरू।
ए।
5 वटाकै हो।
ल दिदी के भन्नु त त्यसो भए बालेन सरको लागि?
म त बालेन सरको पहिलेदेखिको ऱ्याप फ्यान हो क्या। म मिडियामा आउनुभन्दा पहिला ऱ्याप फ्यान हो कि। म यम बुद्ध पालीदेखि नै हेर्ने।
ए।
मैले पहिला उहाँलाई ऱ्यापर भनेर पहिल्यै चिनिसकेको मान्छे हो कि। मिडियामा यो उसमा आएर मात्र होइन।
ओके, तपाईँलाई पनि भनेपछि बालेन शाहको पहिलादेखि फ्यान हुनुहुन्छ?
यम बुद्धको पालीदेखि।
यम बुद्धको पाली।
उहाँलाई हामीले भोटै
मैले हर एपिसोड हेर्थेँ कि पहिल्यैदेखि।
मैले त उहाँलाई एक भोट उहाँलाई दिएको थिएँ।
हो?
100% उहाँलाई दिएको।
भनेपछि भोट के भयो, खेर गएन नि?
भोट खेर गएन।
हो?
भोट सही सलामत आयो।
ल, के देख्नुभयो त्यस्तो बालेन शाहमा तपाईँले?
उहाँले किनभने किनभने एजुकेटेड मान्छे, इन्जिनियर मान्छे होइन, उहाँले केही विकसित गर्नुभयो।
एजुकेटेड मान्छे।
अघिको मान्छेहरूले केही पनि गर्नु भएन, देश सबै त्यत्तिकै अन्धकारमा डुबिरहेको थियो। उहाँले आएर अहिले सबै देखिरहेको छौँ नि त। अब पनि केही हुन्छ भन्ने आशा गरेका छौँ। त्यही नै।
भनेपछि उहाँलाई उहाँ जतिको एजुकेटेड अरू हुनुहुँदैन थियो र?
अरू पनि हुनुहुन्थ्यो, तर अरूहरू
काम गरेर देखाउनु भयो अहिले।
पढाइ मात्र हो, काम केही पनि छैन अरू। उहाँको त पढाइ अनुसार काम पनि भयो नि त, त्यही भएर।
ल, अब भनेपछि अबको दिनमा के, अबको दिनमा तपाईँले बालेन शाहलाई कुन रूपमा देख्न चाहनुहुन्छ र कस्तो के होस् भन्न चाहनुहुन्छ
उहाँलाई अब कस्तो भने अब प्रधानमन्त्री भएको देख्न चाहन्छु।
ओहो, प्रधानमन्त्री सिधै?
हजुर, सत्य कुरा मेरो यो भित्र बन्दी भने मैले प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
हुनु होला?
हजुर, हुनु होला। 100% जनता सबैले साथ दिएको छ नि त उहाँको लागि, त्यही भएर।
तपाईँको?
मेरो पनि त्यही हो।
तपाईँ अनि अब यम बुद्धदेखिको बेलाको बढी चाहिँ फ्यान हो म बालेन शाहको भन्नुभयो, आउँछ त बालेन शाह गीत?
मलाई बलिदान राम्रो लाग्छ, उहाँको युनिक पोइन्टसँग ब्याटर राम्रो लाग्छ, मैले हेरिरहन्छु कि।
उहाँको कामहरू एकदम राम्रो छ।
म धेरै यम बुद्धको फ्यान थिएँ, त्यसपछि उहाँ नै।
उहाँ गायकभन्दा राम्रो कि मेयरभन्दा राम्रो त्यसो भए?
दुवै राम्रो छ।
दुवै राम्रो छ, उहाँको गायक पनि मेयर पनि एकदम राम्रो, फेन्टास्टिक बालेन। Hi hi.
नराम्रो छ भने काटिदिनु ल।
अब यो सबैले बालेनलाई मन पराउनु कारण चाहिँ के रहेछ कि यस्तो विधि युवतीहरू धेरै फ्यान हुनु रहेछ कि उहाँको?
अनि फ्यान पनि हो, उहाँको एज पनि जम्मा 32 होइन, उहाँले अरूले गर्न सकेको काम अहिलेसम्म सबै गर्दै आइरहनु भएको छ, त्यही भएर फ्यान भएको। कामहरू सबै राम्रो भइरहेछ नि त, त्यही भएर।
ल ल, तपाईँको तर्फबाट सल्लाह सुझाव उहाँलाई सल्लाह सुझाव।
भविष्यमा यस्तै काम राम्रो गर्दै
भविष्यमा यस्तै काम गर्दै जानु, अरूभन्दा पनि घर भाडाहरू पनि एकदम कम गर्नु पऱ्यो। घर भाडा एकदम चर्को छ अहिले नेपालमा, घर हुनुपर्छ, चारवटा कोठाको 20-22 हजार लिएको छ होइन, त्यसलाई पनि कम गर्नु पऱ्यो। सबसे राम्रो कुरा घर भाडा पनि कम हुनु पऱ्यो। मेरो भनाइ यही छ।
तपाईँले त आफ्नो पीडा पोख्नुभयो नि त।
एकदम राम्रो, मैले मेरै मनको कुरा व्यक्त गरेँ उहाँलाई, बालेन सरलाई।